सो हेलो एभ्रिवान, हामी चाहिँ क्लास 11 को इकोनोमिक्स सिरिजको च्याप्टर 21 मा छौँ, equations of straight lines. So सानो च्याप्टरहरूमा पनि, सरी सानो क्लासहरूमा पनि हामीले चाहिँ इक्वेसन अफ स्ट्रेट लाइन्सहरू पढेर आइरहेको थियौँ। अब यो क्लासमा पनि हामीले त्यही पुरानो कुराहरू पढ्ने हो, अलिकति नयाँ कुराहरू एक दुईवटा थपिन सक्छन्, तर प्रब्लम चाहिँ अलिकति डिफिकल्टी लेभल, अलिकति हाई डिफिकल्टी लेभलको गरिन्छ हैन। पुरानो जति गरियो त्योभन्दा अलिकति माथिल्लो लेभलको क्वेसनहरू गरिन्छ, नभए कन्सेप्टहरू चाहिँ लगभग त्यही छ। अब यहाँनिर हामीले पढ्ने slope intercept form, double intercept form हैन, त्यसै गरी equation of straight line making x intercept and y intercept र सिङ्गल पोइन्ट फर्मको इक्वेसनहरू, त्यसै गरी डबल पोइन्ट फर्मको इक्वेसनहरू पनि हामीले के गर्छौँ त, स्टडी गर्छौँ। सो अलिकति म तपाईहरुलाई रिक्याप गराइदिइहाल्छु के के कुराहरू छ भनेर। सपोज हामीले जहिले पनि जब स्ट्रेट लाइनको कुरा गर्छौँ, हामीले एउटा यसरी नम्बर लाइन चाहिँ ड्र गर्नै पर्ने हुन्छ है। नम्बर लाइनै राम्रो हुन्न भनिरहेको छ त। सो यतापट्टि मैले ल्याएँ, ठिक छ, केही फरक पर्दैन। सपोज अलिकति यहाँनिर यसलाई एक्स एक्सिस भनेर जानिन्छ, जुन होरिजेन्टल लाइन छ त्यसलाई एक्स एक्सिस र जुन भर्टिकल लाइन छ त्यसलाई वाइ एक्सिस भन्छ। यिनीहरू दुईटा इन्टरसेक्ट हुने पोइन्टलाई के भन्छ त, ओरिजिन भनेर भन्छ हैन। सो हाम्रो एक्स ओ एक्स ड्यास भनेको चाहिँ के हो त, एक्स एक्सिस हो। त्यसै गरी why oh why dash भनेको चाहिँ के हो त भन्दा why axis हुन गयो है। ओ भनेको हाम्रो ओरिजिन भइहाल्यो, ओ is origin. यसको कोअर्डिनेट भनेको कति हुन्छ त, 0, 0 चाहिँ यसको कोअर्डिनेट हुन्छ। अब जुन हामी चाहिँ कहिले एङ्गलहरू नाप्दाखेरि यसरी एन्टी क्लकवाइजमा एङ्गल नाप्छौँ। एङ्गल नाप्दा क्लकवाइजमा पनि नाप्न सकिन्छ, तर एन्टी क्लकवाइज नाप्दाखेरि के भन्छ त, हाम्रो एङ्गल पोजिटिभ छ भनेर चाहिँ भनिन्छ है। क्लकवाइज नाप्दाखेरि नेगेटिभ हुन्छ हाम्रो एङ्गल, एन्टी क्लकवाइज नाप्यो भने एङ्गल पोजिटिभ हुन्छ। अब जुन हाम्रो यो पहिलो छ यसलाई फर्स्ट क्वाड्रेन्ट भनेर भनिन्छ। यो भनेको फर्स्ट क्वाड्रेन्ट हो, यसलाई फर्स्ट क्वाड्रेन्ट भन्छ। यहाँनिर दुईटै एक्स र वाई को भ्यालु के हुन्छ, पोजिटिभ हुन्छ। त्यसै गरी यो हाम्रो सेकेन्ड क्वाड्रेन्ट हो है। सेकेन्ड क्वाड्रेन्टमा चाहिँ एक्स को भ्यालु नेगेटिभ हुन्छ र वाई को भ्यालु के हुन्छ, पोजिटिभ हुन्छ। त्यसै गरी यो x dash O Y dash भनेको चाहिँ हाम्रो थर्ड क्वाड्रेन्ट हो, थर्ड क्वाड्रेन्ट पर्यो। थर्ड क्वाड्रेन्टमा चाहिँ दुईटै भ्यालु हाम्रो के हुन्छ त, नेगेटिभ हुन्छ है। एक्स पनि नेगेटिभ, वाई पनि नेगेटिभ हुन्छ। त्यसै गरी लास्टको यो हाम्रो लास्ट क्वाड्रेन्ट भनेर भनियो अथवा फोर्थ क्वाड्रेन्ट भनेर भनिन्छ। यहाँ चाहिँ के हुन्छ त, एक्स को भ्यालु पोजिटिभ र वाई को भ्यालु नेगेटिभ हुन्छ। सो यसरी चाहिँ हाम्रो साइन कन्भेन्सनहरू यस्तो फर्ममा चाहिँ रिप्रेजेन्ट गरिन्छ धेरै जसो। अब अर्को कुरा भनेको हाम्रो डिस्टेन्स बिट्विन टु पोइन्ट्स भन्ने कुरा छ, ठिक छ। म तपाईहरुलाई फर्मुला कसरी युज गर्ने भन्ने कुराहरू बुझाइदिन्छु। तपाईहरुलाई चाहिँ प्रुफहरू चाहियो भने एकचोटि मलाई कन्सल्ट गर्नुहोला अथवा कमेन्ट गर्नुहोला, म तपाईहरुको लागि प्रुफ गरेर मजाले बुझाएर अर्को एउटा लेक्चर भिडियो सिरिजमा चाहिँ म तपाईलाई बुझाइदिन्छु। So distance between two points भन्दा सपोज यसरी मैले एउटा कोअर्डिनेट एक्सिस बनाएँ, मेरो यहाँ एउटा पोइन्ट ए छ जसलाई मैले x1 y1 भनेर भने, र अर्को पोइन्ट बी छ, यो मेरो x2 y2 भयो। सपोज मैले यो दुईटा पोइन्टलाई यसरी जोइन गरेँ भने के हुन्छ त, अब यो बिचको मैले डिस्टेन्स भेट्नु पर्नेछ। ए र बी बिच चाहिँ डिस्टेन्स कति छ त भनेर मैले भेट्नु पर्यो भने मैले डिस्टेन्सलाई यसरी एबी भनेर लेख्छु है। त्यसको भ्यालु भनेको चाहिँ कति हुन्छ त, x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर, जुन यसको कोअर्डिनेट हो, अथवा यसलाई x1 minus x2 को whole square plus y1 minus y2 को होल स्क्वायर गर्दा पनि केही फरक पर्दैन, किनभने भित्र त स्क्वायर गरिरहेको छौँ नि, स्क्वायर गरेपछि नेगेटिभ पनि के भइदिन्छ त, पोजिटिभ भइदिन्छ। सो डिस्टेन्स भनेको चाहिँ के रहेछ त, रुट अन्डर ए र बी बिचको डिस्टेन्स भनेको रुट अन्डर एक्स कोअर्डिनेटको डिफरेन्सको स्क्वायर प्लस why कोअर्डिनेटको डिफरेन्सको स्क्वायरले मलाई के दिने रहेछ त, डिस्टेन्स दिने रहेछ। सपोज मेरो x1 y1 भनेको चाहिँ 3, 4 छ र x2 y2 भनेको चाहिँ 1, 3 छ भने यिनीहरूको बिचको डिस्टेन्स भनेको के हुन्छ त, यो मेरो ए भयो, यो मेरो बी भयो भने AB is equals to x2 minus x1 भने चाहिँ 1 माइनस 3 को स्क्वायर प्लस y2 minus y1 भनेको चाहिँ 3 माइनस 4 को स्क्वायर is equals to यहाँनिर माइनस 2 भयो, माइनस 2 को स्क्वायर भनेको 4, त्यसै गरी यहाँ 1 आयो, यहाँ 1 को स्क्वायर भनेको 1। सो मेरो डिस्टेन्स कति हुने रहेछ त? रुट अन्डर 5 चाहिँ मेरो डिस्टेन्स हुने रहेछ। सो यसरी चाहिँ मैले के गर्न सक्छु त? डिस्टेन्स बिट्विन टु पोइन्ट्स भेट्न सक्ने रहेछु। त्यसै गरी अर्को फर्मुला छ, हामीले सेक्सन फर्मुला भनेर पढ्नुपर्छ। सेक्सन फर्मुलाले चाहिँ के दिन्छ भने सपोज सेक्सन फर्मुला पनि दुईटा फर्मुलाहरू छ, एउटा चाहिँ एक्सटर्नल डिभिजन गर्ने, अर्को चाहिँ इन्टर्नल डिभिजन गर्ने है। यो कुराहरू हामी जस्ट एउटा एक्जाम्पलले मजाले बुझ्न सक्छौँ। सपोज मैले यहाँ पनि एउटा कोअर्डिनेट यसरी एक्सिस बनाएँ, यो एक्स भयो, यो ओरिजिन, यो वाइ भयो हैन। सपोज यहाँ पनि पोइन्ट छ ए x1 y1 छ, यहाँनिर बी छ पोइन्ट x2 y2 छ। मैले एउटा पोइन्ट लिएँ, पी लिएँ अरे, यसको कोअर्डिनेट xy छ होला सपोज। अब यसले के गर्यो त भन्दा यो एबी लाइनलाई m1 is to m2 को रेसियोमा डिभाइड गर्यो। पोइन्ट पी मैले के गरेँ, ए र बी को कतै बिचमा हालिदिएँ, बिच भनेको ठ्याक्कै मिडल हुनु पर्दैन, ए र बी भित्र कुनै एउटा पोइन्टमा हालिदिएँ हैन। ए र बी भित्र कुनै एउटा पोइन्टमा हालिदिएँ भने के गर्यो अरे यसले m1 is to m2 रेसियोमा चाहिँ यसले डिभाइड गर्दा, अथवा यसलाई के गर्न सकिन्छ एपी बाई पिबी भनेको चाहिँ के हुन्छ m1 by m2 को रेसियोमा डिभाइड गर्यो भने यसलाई के भन्छ त इन्टर्नल डिभिजन भन्छ। यदि हामीलाई हाम्रो डिभाइड गर्ने पोइन्ट जुन पी छ त्यो चाहिँ ए र बी बिचमा कतै छ भने, ए र बी भित्र कतै छ भने त्यसलाई चाहिँ के भन्छ इन्टर्नल डिभिजन भन्छ। अब इन्टर्नल डिभिजनको पोइन्ट एक्स र वाई भेट्ने फर्मुला भनेको पी एक्स वाई भनेको चाहिँ के हो त भन्दा m1 x2 plus m2 x1 by m1 plus m2, यो एक्स पोइन्ट भेट्ने, र m1 y2 plus m2 y1 by m1 plus m2 चाहिँ वाई को कोअर्डिनेट भेट्न सकिन्छ यसरी, ठिक छ। यो चाहिँ हाम्रो के भयो त इन्टर्नल डिभिजन कसरी गर्न, इन्टर्नल डिभिजन गर्ने पोइन्ट पी जसले चाहिँ लाइनलाई m1 by m2 को रेसियोमा डिभाइड गरिरहेछ त्यो पोइन्ट भयो। अब अर्को छ, सपोज त्यही लाइन लियौँ हामीले, सपोज यो पोइन्ट ए भयो, यो पोइन्ट बी भयो, यसको कोअर्डिनेट x2 y2 छ है, यो बी भयो, यसको कोअर्डिनेट के छ x1 y1 छ। सपोज एउटा पोइन्ट पी लिएँ अरे मैले, पी छ, यसको कोअर्डिनेट xy छ, यसले के गरिरहेछ त भन्दा एबी लाइनलाई कतिको रेसियोमा डिभाइड गरिरहेछ m1 is to m2। So यसले भन्न खोजेको के हो भन्दा यो पोइन्ट यहाँ पी छ भने पिए बाई पिबी को रेसियो भनेको m1 by m2 छ अरे, पिए बाई पिबी को रेसियो भनेको चाहिँ के छ त m1 by m2 छ भनेर भन्न सकिन्छ है। यो पनि त एक प्रकारको डिभिजनै हो त हैन। सो बाहिरबाट चाहिँ उसले डिभाइड गरिरहेछ कति पोइन्ट कति भ्यालु छ भनेर। सो यदि हाम्रो डिभाइड गर्ने पोइन्ट चाहिँ ए र बी भन्दा बाहिर छ अरे, ए र बी भित्र होइन, ए र बी भन्दा यसरी बाहिर छ भने यसलाई चाहिँ के भन्छ त एक्सटर्नल डिभिजन भनेर भन्छ है, एक्सटर्नल डिभिजन भनेर भन्छ। अब एक्सटर्नल डिभिजनको फर्मुला के हुन्छ PXY is equals to m1 x2 minus m2 x1 by m1 minus m2 divided by m1 y2 minus m2 y1 by m1 minus m2 ले चाहिँ के गर्छ त हाम्रो एक्सटर्नल डिभिजनको काम गर्ने गर्छ। यसरी चाहिँ मैले इन्टर्नल एक्सटर्नल डिभिजनको गर्न सक्छु, ठिक छ। अब केही इक्वेसनहरूको फर्म हेरौँ, के छ त equation of straight line parallel to y axis and x axis। सुरुमा चाहिँ हामी प्यारलल टु y axis हेर्छौँ है, सिम्पल कुराहरू छ। सपोज मेरो यसरी एक्सिस छ, यो भनेको x 0, यो y भयो, सरी ओरिजिन। सपोज एउटा पोइन्ट P मा मैले y एक्सिससँग प्यारलल हुने लाइन ड्र गरेँ, यो चाहिँ लाइन AB भयो, यो पोइन्ट P भयो, यिनीहरूको बिचको डिस्टेन्स के छ A छ अरे, O देखि चाहिँ डिस्टेन्स कति छ अरे A छ अरे। अब यो जुन AB line छ, यो AB line त के छ त हाम्रो y एक्सिससँग प्यारलल छ। यसको मतलब यो लाइनमा त x को भ्यालु कहिले पनि चेन्ज हुन सक्दैन। सपोज यो कोअर्डिनेट यहाँनिर xy छ भने हेर्नु है, यहाँ माथि xy1 हुन्छ हैन, यो त y मा मात्रै राइज मात्रै भइरहेछ नि, रन यतापट्टिको त कुदेको छैन x तिर।
माथि मात्रै कुदिरहेछ। सो एक्स वाई टू भयो, एक्स वाई थ्री भयो, यसरी वाईको भ्यालु चाहिँ चेन्ज हुँदै गइरहेछ। सो यो चाहिँ के भयो त? प्यारलल टु वाई एक्सिस भयो। अब यो इक्वेसनलाई डिफाइन गर्नुपर्ने छ भने मैले के लेख्न सक्छु होला त यो इक्वेसनको लागि भन्दा, वाई को जुनै पनि भ्यालु होस् हैन, वाई को मैले जुनै पनि भ्यालु लिए पनि यदि x is equals to a हुन्छ, सपोज यहाँनिर त अब a unit छ भने x is equals to a हुन्छ, ठिक छ। X is equals to a हुन्छ भने त्यो लाइन चाहिँ के हो त? प्यारलल टु वाई एक्सिस हो भन्न सकिन्छ, ठिक छ। X is equals to a ले के भनिरहेछ त भन्दा, सपोज मेरो लाइनको इक्वेसन जे पनि हुन सक्छ, suppose y is equals to ax plus b हुन्थ्यो भने मेरो यहाँ के छ त? y को भ्यालु जे होस्, ठिक छ, यहाँदेखि गन्दै जाने भने माथि जाओस् मुनि जाओस्, y को भ्यालु त जे पनि हुन पायो, तर के हुन्छ त भन्दा x को भ्यालु चाहिँ जहिले पनि a हुन्छ भने के हुन्छ भने मेरो यो line parallel to y axis हुन्छ। यदि मेरो लाइन चाहिँ ओरिजिन, यही ओरिजिनबाट लाइन माथि गइरहेछ भने x is equals to के हुन्छ त? 0 हुन्छ। यदि यही लाइन यतापट्टि आउने हो भने के हुन्छ त? यो भनेको माइनस ए हुन्छ हैन। कोअर्डिनेट त यहाँ के हुन्छ त? माइनस ए कमा 0 हुन्छ, त्यसै गरी माइनस ए कमा वाई वान हुन्छ, त्यसै गरी माइनस ए कमा वाई टू हुँदै जान्छ नि। अब राइटतिर छ भने x is equals to a, यो भनेको राइट साइडमा, त्यसै गरी लेफ्ट साइडमा छ भने के हुन्छ त? X is equals to minus a हुन जान्छ इक्वेसन। कुरा बुझ्नुभयो होला नि। X is equals to a भनेको के हो त? मेरो y को भ्यालु जति होस्, जति माथि गए पनि के हुन्छ त? मेरो x भनेको चाहिँ जहिले पनि a नै हुन्छ भनेर भन्न खोजे। अब यही कुरा हामीले यहाँनिर हेरौँ है त। सपोज यो भनेको x origin y भयो, मैले यहाँनिर के गरेँ त? एउटा यसरी लाइन प्रोड्युस गरेँ। अब यति डिस्टेन्स भनेको कति छ त? यहाँ b छ अरे है। अब यो भनेको के छ त? यो लाइन x एक्सिससँग प्यारलल छ। x एक्सिससँग प्यारलल हुनुको मतलब यहाँनिर के छ त? रन मात्रै छ है, अगाडि कुदी मात्रै रहेछ। सो यति डिस्टेन्स b छ भने यो b कमा 0 भयो, यहाँनिर b कमा x1 भयो, यो भनेको b कमा x2 भयो। सो यहाँ लाइन चाहिँ माथितिर माथितिर गइरहेको छैन, तर यसरी होरिजेन्टलमा मात्रै गइरहेछ, भर्टिकलमा चेन्ज भएको छैन नि त, होरिजेन्टलमा मात्रै चेन्ज भइरहेको छ। सो के गर्न सकियो त भन्दा मेरो x को भ्यालु जे होस् तर y को भ्यालु यदि जहिले b मात्रै भयो भने के हुन्छ त? मेरो यो लाइन भनेको प्यारलल टु x axis हुन्छ, ठिक छ। बुझ्नुभयो होला कुरा। यो पनि राइट साइडकै लागि हो, सरी राइट भन्दा पनि यसलाई चाहिँ के भन्न सकिन्छ त भन्दा एबोभ एक्स एक्सिस भन्न सकिन्छ, एबोभ एक्स एक्सिस भन्न सकिन्छ। सो बुझ्नुभयो होला, यदि मेरो x को भ्यालु जे होस् तर मेरो y को भ्यालु चाहिँ जहिले पनि b भयो भने, किनभने सपोज यहाँ मैले 0 इन्टु x लेखेँ भने x को भ्यालु त जति नै भयो भने के हुन्छ, y को भ्यालु b भएन भने त प्यारलल आउँछ त कहिले पनि आउँदैन नि, एउटै डिस्टेन्समा हिँड्नु पर्यो, यो डिस्टेन्स त जहिले पनि सेम हुनु पर्यो, नभए त प्यारलल हुँदैन। सो प्यारलल बनाउनको लागि y is equals to b भयो। यदि यो लाइन चाहिँ यसरी x एक्सिसमै रन भइरहेको थियो, सपोज यतापट्टि गइरहेको थियो, अर्को कलरले बनाउने, यही डिस्टेन्स यहाँ लाइन बनिरहेको थियो भने के हुन्छ त? y is equals to हाम्रो इक्वेसन कति हुन्थ्यो त? 0 हुन जान्थ्यो। यदि बिलो एक्स एक्सिस छ भने के हुन्छ त? बिलो एक्स एक्सिस छ भने बिलो एक्स एक्सिस बनिरहेको छ भने यो डिस्टेन्स यतापट्टि b भए पनि यहाँनिर के हुन्थ्यो त? पोइन्ट भनेको minus b comma 0, minus b comma sorry minus b comma 0 त होइन, यो त y एक्सिसमा चेन्ज भइरहेछ नि। सो यहाँनिर भनेको 0 कमा माइनस बी, यहाँ पनि मैले गल्ती लेखेको छु है, यहाँ 0 comma b, x1 comma b, यहाँनिर x2 comma b हुनुपर्ने हो। यहाँनिर अब के भयो? 0 कमा माइनस बी, त्यसै गरी यहाँ भनेको कति आयो त भन्दा यो भनेको x1 comma minus b, यहाँ भनेको x2 comma minus b, so minus b कै फर्ममा आउँछ। सो बिलो एक्स एक्सिस भयो भने के हुन्छ त? Y is equals to minus b चाहिँ मेरो इक्वेसनको फर्म आउँछ। सो यसरी चाहिँ मैले के भन्न सक्छु त, यदि प्यारलल टु वाई एक्सिस छ भने मेरो equation x is equals to a हुन्छ र प्यारलल टु वाई एक्सिस छ भने equation y is equals to b हुन्छ, भ्यालु हेरेर गर्न सकिन्छ। अर्को मेरो इक्वेसन कस्तो छ भने स्लोप इन्टरसेप्ट फर्म छ। स्लोप इन्टरसेप्ट फर्म, अब यसको इक्वेसन कसरी डिफाइन गर्न सकिन्छ? सपोज एउटा यसरी एक्सिस लिएँ मैले, एक्स ओ वाई भयो, यसरी एउटा लाइन छ, यहाँ कुनै एउटा पोइन्ट पी एक्स वाई छ र यो चाहिँ हाम्रो एक्स एक्सिससँग थिटा डिग्रीमा टिल्टेड छ, ठिक छ, थिटा डिग्रीले टिल्टेड छ। अब यो भ्यालु भनेको ए 0, सी। अब इन्टरसेप्ट भनेपछि यो सी छ नि, यो सी को भ्यालु यो वाईमा कति ढल्केको छ त भन्नाले सपोज ओरिजिनदेखि यसरी चाहिँ जुन पोइन्ट लिन्छौँ नि हामीले, जुन पोइन्टमा वाई एक्सिसलाई टच गरेको छ त्यतिको डिस्टेन्सलाई चाहिँ के भन्छ त वाई इन्टरसेप्ट अथवा सी भनेर भन्छ, ठिक छ। हाम्रो एउटा लाइन छ, त्यो लाइनले वाई एक्सिसमा कुन पोइन्टमा छुन्छ, यो पोइन्ट ए पोइन्टमा छोइरहेछ हैन। अब ए पोइन्टमा छोइरहेछ भने जिरोदेखि ए को डिस्टेन्सलाई हामीले सी मान्यौँ भने यो सी भनेको चाहिँ मेरो वाई इन्टरसेप्ट हुन जान्छ, ठिक छ, बुझ्नुभयो होला। सो यस्तो भयो भने मेरो इक्वेसन भनेको के हुन्छ त y is equals to mx plus c हुन्छ। अब यम भनेको के हो त, यहाँ m भनेको चाहिँ tan theta भनेर भन्छ, थिटा एङ्गल हामीलाई दिएको छ र यसले हामीलाई के दिन्छ त स्लोप दिन्छ, ठिक छ। थिटाले चाहिँ हामीले के दियो, एङ्गल भेट्न मद्दत गर्यो। tan थिटाले हामीले के दियो त यो लाइन कति ढल्केको छ भन्ने कुरा दिन्छ। सपोज हाम्रो tan theta is equals to 0 हुने हो भने, m is equals to 0 हुने हो भने यो लाइन कति पनि ढल्केको छैन, यो लाइन चाहिँ एक्स एक्सिससँगै यसरी बसिरहेछ भन्ने कुरा आउँछ, ठिक छ। के आउने रहेछ त थिटा 0 भयो भने यो लाइन चाहिँ यसरी ढल्किँदै, किनभने थिटा 0 हुनु भनेको त के हो त यो लाइन तल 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 सर्दै सर्दै यस्तो फ्ल्याट आउँछ। यदि थिटा 90 भयो भने के आउँछ त सिधा आउँछ नि यसरी, हैन। हो, tan theta is equals to 0 भने हाम्रो लाइन चाहिँ यसरी ठिङ्ग उभिएको छ भनेर बुझ्न सकिन्छ क्या। सो स्लोपले चाहिँ त्यसरी बुझाउने भयो, हाम्रो लाइन चाहिँ एक्स एक्सिससँग कति ढल्केको छ भन्ने कुरा चाहिँ केले दिने भयो त स्लोपले दिने भयो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भेट्न सक्छौँ। सपोज हाम्रो लाइन चाहिँ ओरिजिनबाट पास भयो अरे, ओरिजिनबाट पास हुनुको मतलब त के हो, यहाँबाट गयो। सो यो त ओरिजिनबाट पास भयो भने हाम्रो इन्टरसेप्ट भनेको त 0 हुन्छ। सो लाइनको इक्वेसन के हुन्छ त y is equals to mx मात्रै हुन्छ है। सो यसरी भेट्न सकियो। अब अर्को फर्म भनेको चाहिँ डबल इन्टरसेप्ट फर्म छ, डबल इन्टरसेप्ट फर्म भनेर छ। डबल इन्टरसेप्ट फर्ममा चाहिँ के हुन्छ भने सपोज यो लाइन हाम्रो पुरानै लाइन हो, नयाँ केही पनि छैन, यसलाई बुझ्ने तरिका मात्रै नयाँ हो। सपोज हामीले अघि एक्स वाइ इन्टरसेप्टको कुरा गऱ्यौँ, वाइमा कुन पोइन्टमा छोएको छ त्यो भनेको अब बीमा छोएको छ, ओरिजिनदेखि बीको डिस्टेन्सलाई यहाँ बी भन्यो, यो भनेको वाइ इन्टरसेप्ट भयो। त्यसै गरी एक्स एक्सिसमा कुन पोइन्टमा छोएको छ त्यसलाई पोइन्ट ए मान्यो, ए कोमा 0। सो यसको डिस्टेन्स भनेको ए छ। सो यसरी हामीले दुईटाको इन्टरसेप्ट लियौँ भने त्यसलाई के भन्छ त डबल इन्टरसेप्ट फर्म भनेर भन्छ। अब डबल इन्टरसेप्ट फर्मको इक्वेसन के हुन्छ, x by a plus y by b is equals to 1 चाहिँ हाम्रो डबल इन्टरसेप्ट फर्मको इक्वेसन हुन्छ। ए भनेको एक्स इन्टरसेप्ट, बी भनेको चाहिँ वाइ इन्टरसेप्ट, ठिक छ। यसरी चाहिँ हामीले डबल इन्टरसेप्ट फर्ममा एक्सप्रेस गर्न सक्छौँ। अब अर्को भनेको equation of straight line in point slope form भन्छ, ठिक छ। पोइन्ट स्लोप फर्म भनेको के हो त भन्दाखेरि सपोज हामीलाई के दिएको छ अरे भने लाइन दिएको छ, लाइनमा के के दिएको छ त्यसको हामीलाई स्लोप दिएको छ हैन, स्लोप दिएको छ र पोइन्ट दिएको छ एउटा, ठिक छ। एउटा कुनै पोइन्ट x1 y1 दिएको छ भने हामी त्यो लाइनको इक्वेसन कसरी एक्सप्रेस गर्न सक्छौँ, y minus y1 is equals to m x minus x1 गरेर चाहिँ हामीले त्यो लाइनलाई एक्सप्रेस गर्न सक्छौँ। हाम्रो यम भनेको के हो त यहाँनिर स्लोप हो, x1 y1 भनेको के हो हामीलाई दिएको पोइन्ट्सहरूलाई चाहिँ के भन्छ x1 y1 भनेर भन्न सकिन्छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त हाम्रो लाइनलाई एक्सप्रेस गर्न सक्छौँ। त्यसै गरी अर्को के छ त 2 पोइन्ट्स भनेर दिएको छ अरे, ठिक छ। यो 1 पोइन्ट भयो। अब लाइन जोइनिङ 2 पोइन्ट्स कसरी दिएको हुन्छ त हेरौँ। सपोज यो एउटा पोइन्ट छ x2 y2, अर्को पोइन्ट छ x1 y1। अब यो लाइन एबी छ नि, यो लाइन एबी को मैले इक्वेसन भेट्नु पर्ने छ हैन, इक्वेसन भेट्नु पर्ने छ नि, यसको इक्वेसन के हुन्छ त y minus y1 is equals to y2 minus y1 by x2 minus x1 र यहाँभित्र x minus x1 भयो, ठिक छ। मलाई दुईटा पोइन्ट दिएको छ x1 y1 x2 y2 भने मैले त्यो लाइनको चाहिँ इक्वेसन यसरी भेट्न सक्छु। अब यहाँनिर जुन y2 minus y1 by x2 minus x1 छ नि, यसले चाहिँ मलाई के दिन्छ त? स्लोप दिन्छ। यम स्लोप दिने काम गर्छ यसले, ठिक छ। तपाईहरुले यो कुरा कसरी स्लोप हुन्छ भनेर बुझ्न चाहनुहुन्छ भने you can comment me हैन, म तपाईहरुलाई बुझाइदिन्छु। तर अहिलेको लागि मेन कुरा के हो, y2 minus y1 by x2 minus x1 ले चाहिँ के दिन्छ त? स्लोप दिने काम गर्छ। सो यो च्याप्टरको लागि चाहिने थ्योरी भनेको यति नै हो। कतै बुझ्नु भएन अथवा अझै बुझ्न मन लाग्छ भने चाहिँ तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै, thank you.